ल सुरु गरौँ। आज हाम्रो 10 को 11 को संवाद नम्बर 1 बाट सुरुवात गरौँ। दुईजना बीचमा वार्तालाप सुरुवात हुन्छ। एक नम्बरमा यहाँनिर खाल्लो र फुखान बीचमा वार्तालाप सुरुवात हुन्छ। आज मुनतिर फुखामले फुखामसी सुरेगी भनेको फोहोर, मानी भनेको धेरै है, भिएसटी प्लस नेयो भन्ने हुन्छ है यहाँनिर। जस्तै यहाँनिर मानीको अर्थ भनेको धेरै, भिएसटी प्लस एडिजे एडजेक्टिभमा हुन्छ ल। क्रिया प्लस विशेषणमा यहाँनिर नेयो, क्रिया प्लस विशेषण नेयो। नेयोको अर्थ भनेको एछनी, रहेछनी, हो नि भन्ने हुन्छ। अर्को भनेको चाहिँ एछनी भन्छ, एछनी। अर्को रहेछनी, रहेछनी भन्ने हुन्छ। कहिले कहिले हो नि भन्ने हुन्छ। यसको एछनी अथवा रहेछनी अथवा हो नि भन्छ। आश्चर्य प्रकट गर्दा है, अचम्म प्रकट गर्दा, कुनै पनि कुरो देखेर अथवा आफै स्वयं सहभागी भएर है, कुनै पनि कुरो देखेर वा आफै सहभागी भएर अनुभव गरेको खण्डमा, देखेर वा आफै सहभागी,
आफै सहभागी भएर।
देखेर अथवा आफै सहभागी
सहभागी भएर
भएको अवस्थामा भन्ने हुन्छ। सहभागी हुँदा लेख्दा हुन्छ है, हुँदा। हेर्नुहोस् त यो मान्छे अनि ए छ नि, रहेछ नि, हो नि भन्ने हुन्छ है। कुनै पनि कुरो देखेर वा आफै सहभागी के हुन्छ हुँदा।
भएको अवस्थामा यसको प्रयोग गरिन्छ।
यो नेयो चाहिँ आश्चर्य अथवा अचम्म प्रकट गर्दाखेरि प्रयोग गरिन्छ है। केही कुराहरू जस्तै विस्मयबोधकको रूपमा प्रयोग गरिन्छ। यो हेर्नुहोस् त, फुकाम्ची सुरेगी भनेको फोहोर चाहिँ धेरै रहेछ नि भनेर भन्यो। यो स्वयं सहभागी भएको छ कि छैन? कुनै पनि कुरोलाई के हुन्छ देखेर र आफै स्वयं सहभागी हुँदाखेरि चाहिँ नेयो। तर यो आफू त्यहाँ सहभागी नभएको र आफूले नदेखेको खण्डमा चाहिँ नेयोको ठाउँमा चाहिँ खुन्यो खुना भन्ने हुन्छ। त्यो हामी नजाउँ है, अहिले हामी नेयो मात्रै जाउँ। अनि उसको पालो यहाँ भन्छ ने अझै छिबेस छिङ्गुदुल हागो छन्यक भनेको साँझको खाना मगस अनि खुरेस सुरेगी मानायो भन्छ। अब फेरि जाउँ है यहाँबाट, म एक एक गरी डिटेल टिपाउँछु है। ने भनेको हजुर, अझै भनेको हिजो, छिपको अर्थ भनेको घर, छिपको सिमिलर मिनिङ हुन्छ तपाईँको थेक भन्ने हुन्छ।
घरमा।
किताबमै कोरिराख्नु है तपाईँहरू, किताबमै कोरिराख्नु। छिपको सिमिलर मिनिङ भनेको हुन्छ अर्को भनेको थेक भन्ने हुन्छ।
थेक र के हुन्छ? छिप। थेक र छिपको अर्थ भनेको घर हुन्छ, तर आदरार्थी भाषामा चाहिँ के हुन्छ? मुनतिरबाट भन्दाखेरि निवास भन्ने हुन्छ। आदरार्थी उच्च आदर गर्दाखेरि चाहिँ के हुन्छ? दुइटैको अर्थ हुनु चाहिँ घरै हो, तर के हुन्छ? आदर गरेर बोल्दाखेरि चाहिँ निवास भन्छ है, जिएच घर। यसको भने यसको अर्थ चाहिँ हुन्छ निवास, निवास भन्ने हुन्छ। एउटाको अर्थ भनेको घर हुन्छ भने एउटाको अर्थ चाहिँ के हुन्छ? निवास भन्ने हुन्छ।
निवास।
घर त घरै त हो नि हैन, हुन त वास्तवमा। ने भनेको हजुर, अझै भनेको हिजो, छिबेस भनेको घरमा। अब हेर्नु है, एसको अर्थ भनेको मा पनि हुन्छ, बाटोदेखि पनि हुन्छ। एसको अर्थ, एसको अर्थ मा पनि हुन्छ, कहिलेकाहीँ एसको अर्थ भनेको बाटोदेखि पनि हुन्छ। एस केसँग तुलना गर्नुपर्छ भने फुत्तसँग तुलना गर्नुहुन्छ। हेर्नु एकछिन है, एसको अर्थ भने बाटोदेखि मा हुन्छ भने फुत्तको अर्थ भने बाटोदेखि हुन्छ। यो सरी फुत्त, यो फुत्त, यसको अर्थ के हुन्छ? बाटोदेखि हुन्छ। यो दुइटैको अर्थ भनेको यसको हुन्छ बाट, त भएछ बाट अथवा के हुन्छ? देखि, देखि अथवा कहिले कहिले मा पनि हुन्छ, मा, बाटदेखि मा। यसको अर्थ पनि के हुन्छ? बाट अथवा देखि भन्ने हुन्छ, देखि भन्ने हुन्छ। यो चाहिँ फेरि के दुईटामा फरक छ थाहा छ भने यसमा चाहिँ ठाउँमा मात्रै लागेर आउँछ, ठाउँमा लागेर आउँछ, यो चाहिँ ठाउँमा लागेर आउँछ, ठाउँमा लागेर आउँछ।
समयमा लाग्ने।
फुत्त चाहिँ केमा लागेर आउँछ? समयमा, समयमा लागेर आउँछ। ल, अब यसको मा र बाटोदेखि कस्तो हुन्छ भने यहाँ लेखिन है। जस्तै घर आए लगत्तै, यहाँ नै ठाउँमा आए लगत्तै अन्त्यमा चलायमान क्रिया आएको खण्डमा चाहिँ यसको अर्थ चाहिँ बाटोदेखि हुन्छ। चलायमान क्रिया अन्त्यमा, जस्तै खादा, ओदा, ओल्ल खादा, थानिदा, थोच्चा खादा, मान्नादा, हेयजिदा जस्तो खालको भएको खण्डमा चाहिँ के हुन्छ? यसको अर्थ चाहिँ के हुन्छ? मुनतिर बाटोदेखि हुन्छ। अनि त्यो नभएको खण्डमा के हुन्छ? अनि त्यो अवस्थामा चाहिँ यसको अर्थ चाहिँ बाटोदेखि हुन्छ। जस्तै यहाँ हेर्नु त, अब मक्ता भनेको खानु, अन्तिममा चलायमान क्रिया आयो त आएन नि हैन, यो अवस्थामा के हुन्छ? मा भन्ने हुन्छ है। यहाँ दिएको छ ने अझै छिबेस छिङ्गुदुल हागो छन्यक भनेको साँझ खानालाई मगज सहयोगको अर्थ भनेको खाए भन्ने हुन्छ। मक्ताको अर्थ भनेको खानु हुन्छ। यहाँ पास छ कि छैन देख्दै हुनुहुन्छ, अस आस यस हेस छ कि छैन, त्यसको अर्थ भनेको पासमा के हुन्छ? खाए भन्ने हुन्छ। मक्ताको अर्थ भने खानु, अस आस यस हेसको अर्थ भनेको के हुन्छ? खाए भन्ने हुन्छ। यहाँ के दिएको छ भन्दा हजुर हिजो चाहिँ घरमा साथीहरूसँग अनि साँझको खाना खाएँ। यहाँ हेर्नु त, छिङ्गु भनेको साथी, नाउन प्लस थुलको अर्थ भनेको हरू भन्ने हुन्छ, नाउन प्लस थुल।
खाए। आगो।
अब यस्तो खालको हुन्छ है। फेरि यहाँनिर कस्तो हुन्छ भने नि, नाउन प्लस यस्तो खालको थुलको अर्थ भनेको हरू हुन्छ भने एउटा, जस्तै यो थुल, यो थुलको अर्थ फेरि दुई हुन्छ नि, फेरि यसको अर्थ चाहिँ फेरि दुई हुन्छ। यसको अर्थ चाहिँ के हुन्छ? दुई हुन्छ। अनि फेरि यसको थुलको अर्थ भनेको चाहिँ हरू हुन्छ। अनि फेरि यो खालको थुलको अर्थ हरू हुन्छ नि, फेरि तपाईँलाई यो थोल छ नि, यस्तै खालको थोल, यो तपाईँको कतिमा दिन्छ थाहा छ? 21 नम्बरको क्वेसनमा तपाईँलाई यो झुक्क्याउने दिन्छ। जस्तै यस्तो यो कसरी भएको भने हेर्नु है, थुलको अर्थ भनेको यसको अर्थ भनेको हरू हुन्छ। लेख्नु है कपीमा हरू। यो थोलको अर्थ भनेको पहिलो जन्मदिन हुन्छ, पहिलो जन्मदिन, पहिलो जन्मदिन यो। अनि थोलको अर्थ नै पहिलो जन्मदिन हुन्छ, ढुङ्गा पनि हुन्छ, ढुङ्गा पनि हो। थोलको अर्थ भनेको पहिलो जन्मदिन अथवा थोलको अर्थ भनेको ढुङ्गा हुन्छ। बुझ्दै हुनुहुन्छ?
हजुर।
अब अर्कोतिर जानुहोस्। ने अझै छिबेछ छिङ्गु थुल हागो। छन्यक भनेको साँझको खानालाई के हुन्छ? खाए भन्छ। छन्यकको अर्थ भनेको साँझ हुन्छ। ल, अनि फेरि कहिले कहिले छन्यक भनेको साँझ हुन्छ नि, साँझले फेरि छन्यक मात्रै नभनेर साँझको अर्को के पनि भन्छ भन्नु त? अर्को के पनि भन्छ साँझलाई? एउटा छन्यक पनि साँझ हुन्छ, यसको सिमिलर मिनिङ भनेको फार्म पनि भन्छ। फार्म कहाँ छ?
फार्म।
फार्मको अर्थ नै साँझ हुन्छ, छन्यकको अर्थ पनि साँझ हुन्छ। छन्यक यसको अर्थ भनेको साँझ भन्ने हुन्छ, साँझ, साँझ भन्ने हुन्छ।
भन्ने।
एउटा फार्मको अर्थ नै साँझ, एउटा छन्यकको अर्थ भने के हुन्छ? साँझ भन्ने हुन्छ। अब अर्कोतिर जाउँ त। खुरेस भनेको त्यसैले सुरेगी मानायो। साँझमा चाहिँ साथीहरू पनि आएको थिए, साथीसँगै के हुन्छ खाना पनि खाए, त्यसै कारणले के हुन्छ सुरेगी भनेको फोहोर चाहिँ मानायोको अर्थ भनेको के हुन्छ?
फोहोर चाहिँ
धेरै छ अथवा ज्यादै छ भनेर उसले भन्छ।
धेरै।
अब अर्कोतिर जाउँ त, मुनतिर के भन्छ? फुकाम्सी सुरेङ्गी फोङतु। फोङतुको अर्थ भनेको के के भने अघि लेखाएको थियौँ हामीले? एउटा भनेको प्लास्टिकको झोला, एउटा भनेको के हुन्छ चिठीको खाम। फोङथु, फोङथुको अर्थ भनेको एउटा भनेको झोला, एउटा भनेको के अरे चिठीको खाम भन्ने हुन्छ। यसको अर्थ भनेको झोला, अर्को खाम मात्रै लेख्दा हुन्छ, खाम।
हुन्छ।
ल, झोला अनि अर्को के हुन्छ एउटा चाहिँ चिठीको खाम भन्ने हुन्छ।
खाम।
फुकाम्सी सुरेङ्गी फोङतु भनेको के हुन्छ? सुरेगी भनेको फोहोरको, फोङतुको अर्थ भनेको झोला चाहिँ अपसयो भनेको अप्ता भनेको नहुनु भन्छ, छैन भन्ने हुन्छ।
फोहोर।
अप्ताको अर्थ भनेको नहुनु भयो भने नि अप्ता, यसको फान्दे के हुन्छ? अप्ताको फान्दे नहुनु, अप्ताको अर्थ भनेको नहुनु भन्ने हुन्छ। यसको फान्दे हुन्छ इत्ता। इत्ता, इत्ताको अर्थ भनेको हुनु अथवा छ भनेर हामीले पढेको थियो हैन।
हुनु।
फान्दे नहुनु, इत्ताको अर्थ भनेको हुनु अथवा छ भनेर नेपाली लेख्दैन है। अनि फुकाम्जी सुरेङ्गी फोङतु अप्सयो भनेर उसले के हुन्छ तपाईसँग फुकाम्जी तपाईसँग चाहिँ सुरेङ्गी झोलाको अनि के हुन्छ फोहोर राख्ने झोला छैन भन्छ। अनि मुनतिर भन्छ सुरेगी भनेको के हुन्छ? सुरेगी भनेको फोहोर चाहिँ सुरेगी थोङ भनेको फोहोर राख्ने झोलामा के हुन्छ? नत्थाको अर्थ भनेको राख्नु, नत्थाको अर्थ भनेको राख्नु, येया देयोको अर्थ भनेको नै पर्छ भन्छ।
राख्नै
अब तपाईँले हेर्नु ल, अघि हामीलाई के पढेको थियौँ, लेखाएको थियो जस्तो लाग्यो। नत्था, नत्थाको अर्थ भनेको भित्र राख्नु भन्ने हुन्छ। योसँग थाम्दा पनि हुन्छ। नत्था र थाम्दा भनेको के अरे? भित्र राख्नु भन्ने हुन्छ। नत्थाको पनि अर्थ भित्र राख्नु। जस्तै यहाँ फोहोरमा किन चाहिँ दिएन त अनि तपाईँलाई त्यो अर्को पनि दुईटा दिन्थ्यो त अनि के अरे अर्को दुईटा?
ठुदा र नुङथा।
थुदा र नोत्था हैन। यो यहाँ थुदा पनि एउटा दिनु सक्थ्यो, त्यसपछि हामीलाई के दिनु सक्थ्यो? नोत्था पनि त दिनु सक्थ्यो नि हैन र? नोत्था यो पनि दिनु सक्थ्यो। थुदा र के हुन्छ मुनतिर नोत्था दिनु सक्थ्यो नि त, किन दिएन त? किनकि यहाँनिर यो भनेको बाहिर टक्क राख्नु भन्ने बुझिन्छ, तर यो चाहिँ भित्र राख्नु भन्ने बुझिन्छ। अनि कहिले कहिले यो थाम्दाको अर्थ छ नि, यहाँ थाम्दा माथि दिइरहेछ, थाम्दाको अर्थ भर्नु पनि हुन्छ है कुनै कुनै ठाउँमा। यसको अर्थ थाम्दाको अर्थ भनेको के हुन्छ?
भर्नु।
भर्नु भन्ने हुन्छ। ल अर्को मुन्तिर हेर्नुहोस् त, यो दुईटा चाहिँ के अरे टक्क राख्नु, यो दुईटा चाहिँ के हुन्छ भित्र राख्नु भन्ने हुन्छ। ल अब अर्कोतिर हामी जाउँ त। येया देयोको अर्थ भनेको के हुन्छ? नै पर्छ। जिद्दी अथवा अठोट गर्दाखेरि के हुन्छ? येया थैयो भनेर उसले भनेको छ। अनि फेरि जाउँ मुनतिरबाट, यहाँ के दियो भने यहाँ अलिकति लेख्ने सुविधा अनि के हुन्छ नै हो भनेर ओ भनेको के हुन्छ अ, अनि नेको अर्थ भनेको हजुर। अनि उनीहरूले फेरि मुनतिर भन्यो खेन भनेको केन, फलामको टिना है, केन अथवा के हुन्छ टिना पनि के हुन्छ उसले भन्छ, ओ भनेर के हुन्छ उसले भन्छ है। अनि टिनलाई के हुन्छ फलामको टिना, केन भनेको केन पनि सुरेङ्गी फोङतुमा नयाँ दैयो, केनलाई पनि के हुन्छ फोहोर राख्ने झोलामा राख्नै पर्छ भनेर उसले के हुन्छ भन्छ। केन पनि के हुन्छ फोहोर राख्ने झोलामा राख्नै पर्छ, राख्नुपर्छ भनेर उसले भन्छ। भन्नुको मतलब केन्द्र के हुन्छ अर्को मुनतिर फोहोर चाहिँ सँगै राख्नु मिल्छ भनेर उसले भन्छ।
हो।
अनि उसको पालो के भन्छ हेर्नु त, खुगन भनेको त्यो कुरा। अब हेर्नु ल यो खुगन कस्तो कसरी भएको हुन्छ भन्ने कुरो म यहाँ देखाउँछु ल। कहाँ जाउँ, खुगनको यो सिमिलर मिनिङहरू हुन्छ। खु भनेको त्यो, एउटा भनेको खन, खन, एउटा भनेको खस, एउटा भनेको खे, एउटा भनेको खल, यो हुन्छ।
देखिएन सर, देखिएन,
देखिएन? पक्के
अक्षर माथि पऱ्यो क्या।
ल तल देखियो।
देखियो है।
खु खन खल खेस हुन्छ। यसको अर्थ भनेको कुरा, चिज अथवा वस्तु भन्ने हुन्छ। यसको अर्थ भनेको मुनतिर कुरा, चिज अथवा वस्तु भन्ने पनि हुन्छ ल। कहिले कहिले त्यो भनेर उसले भन्छ, कुरा, चिज, वस्तु भन्छ। खुको अर्थ भनेको त्यो भन्ने हुन्छ है। एउटा कुरो पनि म यहीँ जोड्छु ल, यहाँनिर खु मात्रै कुरा, चिज, वस्तु, यहाँ खु दिएको छ नि, यसको अर्थ भनेको त्यो हुन्छ। कता गयो खु, खुको अर्थ भनेको
के हो?
त्यो भन्ने हुन्छ। अनि अर्को खु पनि हुन्छ नि, थाहा छ हजुरलाई? यो खु हजुरहरूलाई खुको अर्थ भनेको जिल्ला हुन्छ, त्यो भन्ने हुन्छ। यो के आयो फेरि? अनि यो यहाँ दिइरहेछ, यो खालको खुको अर्थ चाहिँ फेरि जिल्ला हुन्छ। यो उवाला छ कि छैन? खुको अर्थ भनेको,
जिल्ला।
योको अर्थ भनेको त्यो भन्ने हुन्छ। अनि अर्को खुको अर्थ चाहिँ के हुन्छ अरे? जिल्ला भन्ने हुन्छ। मुनतिर टीवाला चाहिँ हुन्छ भने जिल्ला हुन्छ। अनि मुनतिर जिल्ला भन्ने हुन्छ। जिल्ला मात्रै भयो है, मैले चाहिँ जिल्ला लेख्नु खोजेको, जिल्ला मात्रै बुझ्नु होला आफै होइन। खु, यो खुको अर्थ भनेको जिल्ला भन्ने हुन्छ। ल अर्कोतिर हामी जाउँ त फेरि खुको अर्थ भनेको जिल्ला। अनि त्यहाँदेखि फेरि दियो हामीले तारो छ कि छैन? तारोको अर्थ भनेको छुट्टै भन्ने हुन्छ है। तारोको अर्थ भनेको छुट्टै, अलग्गै। फरिया दैयो भनेको के हुन्छ? फरिदा भनेको फाल्नै पर्छ। फरिदासँग अघि मैले भने तपाईँलाई थन्जिदा भनेको नि फाल्नु भनेर सिमिलर मिनिङ लेखाएको छ नि होइन। फरिदाको अर्थ नि फाल्नु, थन्जिदाको अर्थ नि फाल्नु। अनि फरिया दैयो, तारोको अर्थ भनेको छुट्टै, तारोको अर्थ भनेको छुट्टै, अलग अलग तरिकाले फाल्नै पर्छ भन्ने हुन्छ। तारो को अर्थ भनेको छुट्टै। तपाईँलाई अनि कहिले कहिले तारुदा हुन्छ है, थारुदा, तारुदा यो पनि लेखौँ। तारुदाको अर्थ भनेको खन्याउनु भन्ने हुन्छ। अर्को कहिले कहिले तपाईँले दिन्छ थारुदा, थारुदा। यो तारोको अर्थ भनेको छुट्टै,
तारुका भनेको खन्याउनु
छुट्टै भन्ने हुन्छ। तारुदाको अर्थ खन्याउनु, खन्याउनु। अघि कति बजीकोलाई पनि यो पढाउँदै थिएँ हौ मैले, नयाँ च्याप्टर कुन बजीको मैले सुरु गरेँ। थारुदाको अर्थ भनेको फरक हुनु। कता छ हौ फेरि? फ अनि मुनतिर फरक हुनु भन्छ, हुनु भन्ने हुन्छ। तारो छुट्टै, थारुदाको अर्थ भनेको के हुन्छ? खन्याउनु भन्ने हुन्छ। अनि अर्को भनेको के हुन्छ? मुनतिरबाट थारुदाको अर्थ भनेको के हुन्छ? छुट्टै भन्ने हुन्छ। यहाँनिर खन्याउनु भन्ने हुन्छ। ल भयो।
भयो।
यसलाई चाहिँ अलि माथितिर जाउँ ल, भरे यो भिडियोहरू तपाईँहरूलाई भिडियो हेर्दाखेरि पनि यो भरे हेर्न सक्नुहुन्छ यो। अब जाउँ त यहाँनिर थेदापै पोस्यायो। फुकाम्सी चाहिँ अझै भनेको हिजोलाई चाहिँ के गरियो अरे, के गर्यो हिजो यो मान्छेले हेर्नुहोस् त। छिपेछ साथीहरू सँगसँगै के हुन्छ? छिपेछ छिङ्गुदुलागो छन्यागुल मगसयो, साथीसँग साँझको खाना खायो। अनि खेनुन भनेको खेन चाहिँ कसरी फाल्नै पर्छ भन्छ। अत्तके भने चाहिँ यहाँ त तारोको अर्थ भनेको छुट्टै होइन र, कसरी फाल्नुपर्छ भन्दा तारो भनेको छुट्टै के हुन्छ? फाल्नै पर्छ भनेर के हुन्छ उसले भनिरहेछ। अब जाउँ, हो यहाँनिर दिएको छ छेसी थोइनुन भनेको प्रस्तावमा भएको अभिव्यक्तिले के हुन्छ? वाल्यङ भनेको प्रयोग गरेर वार्ताले पुरा गर्नुहोस् भन्छ। हेर्नु त, सुरेगी भनेको फोहोरलाई फरिदा। इजे म हे हो भनेको अनि इजे भनेको म हेया हे हो भनेको के गर्नै पर्छ भन्छ। सुरेगी भनेको फोहोरलाई के हुन्छ? फरिदाको अर्थ भनेको फाल्नै पर्छ भन्छ। अब यहीँबाट क्वेसन हुन्छ, इजे म यहाँ हो भनेको के गर्नै पर्ने हुन्छ भन्छ। अनि छङ्सोरुल हादाको अर्थ भनेको के हुन्छ यहाँनिर? हे आए दैयो। छङ्सो आधा भनेको के हुन्छ? सफा चाहिँ गर्नै पर्छ भनेर के हुन्छ उसले भनिरहन्छ।